All of a sudden, the developed world, United States of America included, उहाँहरूले एकदम मोरल जम्पसुट लगाउनु भयो। Oh, now this drug trade has to stop. If it was drug trade, why did you legalize all of it now in your countries? होइन, सिक्सटिजमा हामीले त्यसलाई एउटा चाहिँ नि ओपन सोसाइटीको चाहिँ इक्जाम्पलका रूपमा हामीले सेट गरेका थियौँ भने अगेन रेगुलेट गरे भए हुन्थ्यो नि त। हामीले कसैको लैमा लाग्यौँ, बन्द गरिदियौँ। Cut to 30 years from what happened then, everybody else has. अब यहाँ अहिले त्यो गाँजाको कुरा गर्नु पऱ्यो भने पार्लियामेन्टमा पनि चपाउने मेडिसिनल क्यानोपिज भन्न थालेका छन्। कुनै के क्यानोपिस is cannabis होइन। Recreational cannabis, if it turns out billions of dollars in revenue, हाम्रो डोमेस्टिक यङ्स्टर्सहरूलाई कन्जम्सनबाट बन्द गरिदिउँ न त, सकिन्छ नि त। कसिनोमा छिर्न पाइँदैन त नेपाली, चलिरहेछ त कसिनो। अब त्यसमा मोरल कुरा गर्ने, जुवा भने come on, look at Las Vegas, look at Atlantic City, look at Macau. अब त even Dubai started. What's wrong in that? We were the pioneers of South Asia.
Casinosमा.
Of course. The first casino was opened in Soaltee Hotel. सानो थियो होला, but it was an attraction. So मैले के भने टुरिज्मलाई त्यसपछि हाम्रो चाहिँ नि बिस्तारै बिस्तारै एरियाजहरू खुल्न थाल्यो। एभरेस्ट पहिला खुल्यो होला, त्यसपछि अन्नपूर्ण सर्किट खुल्यो होला, त्यस्तै गरिकन जङ्गलतिर खुल्न थाल्यो। We are one of the biggest examples of jungle tourism. अहिले तपाईँ अनफर्चुनेटली तपाईँ अहिले चितवनका कुनै कुनै एरियामा अहिले जानुहोस्, हामीले त्यो जङ्गललाई ठमेल बनाउन प्रयास गरिरहेछौँ। नेचुरल फ्लोरा एन्ड फोना हेर्न जाने मान्छेहरूलाई लाउड म्युजिकले हामीले डिस्टर्ब गरिरहेका छौँ। यस्ता यस्ता अप्टिक्सहरू देख्न थालियो कि पिच गरेको बाटोमा एटिएम मेसिनबाट गैँडा निस्किरहेको छ आज, होइन? So we think that we are progressing. जहाँ कन्ट्रोल हुनुपर्ने थियो कन्ट्रोल छैन। हाई स्पेन्डिङ टुरिस्टहरू खोइ आएको नेपालमा? तपाईँले चाहिँ नि आगन्तुकहरू बोलाइसकेपछि उहाँहरूलाई के के कस्ता कस्ता आगन्तुकलाई के के मनपर्छ भन्ने कुरा क्याटेगोराइज गरेर टुरिज्मलाई खोइ डेभलप गरेको? सब कार्टेलिङ छ। यो एरियामा त आउन पाउँदैनस्, यो एरियामा त आउन पाउँदैनस्। संसारमा कहीँ छ? नेपाल त सबैको हो नि त। तपाईँको राम्रो आइडिया छ भनेदेखि त तपाईँ नेपालको कुनै पनि कुनामा कुनै पनि एन्टरप्राइज खोल्न सक्नुहुन्छ, provided you generate jobs, you generate national pride, you generate revenue. त्यही त हो नि यार्डस्टिक। सो हामीले गर्न खोजिरहेको काम, हामीले बोलिरहेको कुराको मेलै खाँदैन आजभोलि। टुरिज्मको मात्रै कुरा गरे होइन मैले, अलिकति ठुलो अस्पताल बनाइदिने, मेडिकल टुरिज्मको गफ दिइहाल्छौँ हामी। पहिला नन टुरिस्ट नेपालीहरूलाई त स्वस्थ भएर बाँच्ने अवस्थामा बनाऊ, त्यसपछि कुरा गरौँला नि मेडिकल टुरिज्मको। अनि हामी हौसिहाल्छौँ फेरि, है त्यहाँ गल्फबाट चाहिँ नि सब मान्छे आउँछन् रे यहाँ चाहिँ नि उपचार गर्नलाई, जबकि एउटा पत्थरीको अपरेसन गर्नलाई एउटा साधारण मान्छेले महिनौ कुर्नुपर्छ। नेम it, अरू त अब अरू दीर्घ रोग त नलागोस् मान्छेलाई। सो यो स्क्याटर्ड मिसम्यानेजमेन्टलाई एड्रेस गर्नु सक्नु नै त्यो अघि नै मैले भनेको भविष्य जुन छ नि, भविष्यको तस्बिर देखाउन सक्ने न्यारेटिभ त्यो मात्रै हो। यो आज जे जे चिज हामीले चाहिँ नि गर्न सकिरहेका छैनौँ, गुमाइरहेका छौँ, मकहाँ भएको आइडियाले चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ है भन्ने एउटा पत्यारिलो समूह व्यक्ति जोसुकै होस् आएर हामीलाई बाटो देखाइदियोस्, he will be the next Pied Piper of Hamilton in Nepal. तर please,
होइन, please.
I don't know, I can go on and on and on.
क्यानबिस लिगलाइजेसनको प्रब्लम के हो जस्तो लाग्छ? किन यो कुरा राम्ररी एड्रेस भइरहेको छैन? किन time and again we hear 3-4 वर्षदेखि भइसक्यो, संसदमा बिल प्रेजेन्ट गरेको भन्छ, कहिले कहिले के भन्छ, कहिले के भन्छ। अनि this has been I think one of the major talk of the country नै एट टाइम्स। बेला बेलामा रेभेन्यू कहाँबाट जेनेरेट गर्ने? अब it's not a perfect plan of course, त्यहाँ धेरै कुराहरू तलमाथि हुनसक्छ, तर यसमा प्रपर डिस्कसन किन भइरहेको छैन जब कि globally people are cashing out now at this time?
Because हामी नजर सर्मी छौँ। जुन चिज संसारभरि म्यानुफ्याक्चर हुन्छ, मार्केट हुन्छ, कन्ज्युम हुन्छ, होइन, त्यो चिजलाई हामी मोरल पेडेस्टलमा राखेर एकदम नजर सर्मी कुरा चाहिँ बाहिरको चाहिँ कुरा सुन्ने, आफूले गर्नु परेपछि नगर्ने। डिस्कस गरौँ। यहाँले ठिकै भन्नुभयो, डिस्कसनै भएन, कुनै पनि इस्युमा डिस्कसन भएन। हाम्रो डिस्कसन कस्तो हुन थाल्यो भनेदेखि यो टपिक मैले भने ठिक, तैँले भने गलत, त्यसलाई डिस्कसन भनिँदैन, होइन, त्यसलाई त थोपरिएको भनिन्छ। यो थोपरिएको मोरालिटीले हामी कहाँ पुग्ने, कहाँ पुग्ने भने हाम्रो देशको चाहिँ नि शिवरात्रिलाई प्रमोट नगर्ने, होइन, अनि चाहिँ नि हिन्दुस्तानको कुम्भमा गएर चाहिँ नि डुबुल्की लगाएपछि पवित्र हुन्छु भन्ने मनस्थिति हुन्जेलसम्म कहिले हामी चाहिँ नि नेपाल भनेर के भन्ने हाँस्न सक्छौँ, रमाउन सक्छौँ? त्यत्रो कन्ट्रडिक्सन जरुरी छैन। हामी कहाँ छ, सबै चिज छ, संसारलाई अट्र्याक्ट गर्ने सबै चिज छ, एजुकेटेड मान्छेहरू पनि बढ्दैछन्, होइन, धेरै ट्यालेन्टेड मान्छेले संसारभरि नाम कमाइसकेका छन्। उनीहरूलाई ल्याउन सक्ने वातावरण बनाउनु पर्यो। फलानु युनिभर्सिटीको भिसी चाहिँ मेरो, त्यो युनिभर्सिटीको तेरो, अर्थतन्त्र बिग्रिएको छ, सबैलाई थाहा छ नि, तपाईँलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ, हाँस्नलाई बाध्य छौँ, तर तपाईँले काम गरेको पैसा पनि उठाउन सक्नुहुन्न आजभोलि। त्यो अवस्थामा राज्यले चाहिँ नि मलाई राति समाचार सुन्दाखेरि यो अवस्थाबाट हामी यो 3 महिनामा यसरी निस्किन्छौँ भन्ने एक दिन डिस्कसन सुन्नुभयो? The entire discussion is about the governorship of National Bank is vacant, will be the next governor. त्यो गभर्नरले हामीलाई कसरी चाहिँ नि मोनिटरी पोलिसिजहरू बनाएर अथवा चाहिँ हाम्रो फिस्कल पोलिसिजहरूमा कन्ट्रिब्युट गरेर देशलाई यो इकोनोमिक ललबाट बाहिर निकाल्छ भन्ने कुराको डिबेटै छैन, छँदै छैन। जबसम्म हामी यो डिस्ट्रिब्युटिभ काइन्ड अफ प्लेसमेन्ट्समा जान्छौँ, भागबन्डामा जान्छौँ, सबैलाई थाहा छ यो भागबन्डा भन्ने शब्द, मैले यसलाई अलिकति सिम्प्लिफाई मात्रै गर्न खोजेको। यहाँ छ प्रब्लम, हामी सल्युसन्सहरूका रूपमा चाहिँ अन्य चिजले क्यामोफ्लज गरिरहेछौँ, झुकाइरहेछौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ नि अहिले देशमा भर्टिकल स्प्लिट आएको कारण पनि त्यही हो। यसको राजनीतिक व्याख्याहरू जतिसुकै गरौँ, पहिला रियलाइजेसन हुनु पर्यो कि भित्तामा राम्ररी लेखिसकिएको छ। त्यो भर्टिकल स्प्लिटको एक पाटो कसैको बुई चढेर आउला भन्ने डर लागेको छ भनेदेखि त्यो बुई नचढ्न पनि सक्छ। त्यो स्प्लिटले त्यो आफैमा एउटा ज्वालामुखी हुनसक्छ। त्यसको डर हुनु परेन राज्यलाई। हामीलाई डर छैन भनेदेखि अब यो छिमेकीहरूको जुन अघि हामीले कुरा गऱ्यौँ, उनीहरूको लागि नेसनल सिक्युरिटी थ्रेट भइसक्यो। अनइम्प्लोइमेन्ट भएको देशमा रङ इम्प्लोइमेन्ट जेनेरेट हुन धेरै टाइम लाग्दैन। It could be a wrong base against our neighbours. त्यसका बारेमा डिस्कसन गर्ने बेला भएन र? हामी केपेबल छौँ त त्यस्तो? हामी आफ्नो बोर्डर्सलाई एकदम सिक्योर गरेर चाहिँ हाम्रा दुइटै छिमेकीहरूलाई आश्वस्त बनाउन सक्ने स्थितिमा छौँ त?
लकडाउनमै देखिहाल्यो त हामीले सिम्पल कुरा कन्टेन गर्न सकेनौँ।
सकेनौँ। बोर्डरमा मैले चाहिँ नि नेपालको कम्पिटेन्ट सिनियर अफिसरले उतापट्टि पारी भएको चाहिँ नि लेसर ऱ्याङ्क भएको अफिसरलाई सलाम ठोक्या सुद्धा देखाएको छु। Where are we? म कहाँको के, म I don't want to drop names, तर हामी त्यति डिग्रेड भइसक्यौँ, त्यति डिग्रेड भइसक्यौँ। हामी खालि ट्रोफिजहरूको पछि लाग्यौँ।
म यो फलानु युनिभर्सिटीमा गएर यो लेक्चर दिएँ। Don't you have to realize there are educated people listening to your lectures? जे मन लाग्यो त्यही भनेर आइदिने, अनि गाउन लाउने, फोटो खिच्ने, आउने। But the aftermath of Nepal being represented wrongly in such forums, त्यसको इम्प्याक्ट कस्तो हुन्छ? जग हाँस्दैन, अब पनि हँसाइरहने जगलाई। So we have to come to senses कि नेपालमा हामीले खोजेको चाहिँ नि, यदि हामीलाई स्ट्रिक्ट अपरेसन चाहियो हो भनेदेखि लाज मान्नुहुन्न। हाम्रो डिसिप्लिन खत्तम भइसक्यो। फ्रिडमले मात्रै डिसिप्लिन ब्याक हुँदैन। डिसिप्लिनै नभएको त देशै हुँदैन। फ्रिडम भएका ठाउँहरूमा पनि very few freedoms are there. You have the rights to remain silent and an attorney. अरू त you have to abide by the laws. We don't need to abide by any laws जस्तो लाग्न थालिसक्यो, the way it's operated. So यो फ्रस्ट्रेसनका यी सबै कारणहरूले देशको भर्टिकल स्प्लिट उब्जाएको हो। त्यो भर्टिकल स्प्लिटमा त्यति धेरै कम्फोर्टेबल हुन कसैलाई पनि छुट छैन, दुइटै भर्टिकललाई छुट छैन। The time is now. We have to act, we have to put our heads together and come to a common Nepali solution. नभए अरूले खेल्छ।
This I 100% agree. जुन यो सिस्टमको कुरा छ, कुन सिस्टम बेटर भन्ने कुरा छ, I don't think there is a universal system that is better for every place on earth, every डेमोग्राफीको लागि। हामीले रसिया पनि डेभलप भएको देखेका छौँ, चाइना पनि डेभलप भएको देखेका छौँ, सिङ्गापुर पनि डेभलप भएको देखेका छौँ, अमेरिकामा पनि डेभलप भएको देखेका छौँ, इन्डिया पनि डेभलप भएको देखेका छौँ। सबै कन्ट्रीमा डिफ्रेन्ट सिस्टम्स छ नि। एउटै सिस्टम सबैतिर अप्लाई हुन्छ भन्ने जरुरी छैन। कल्चरले डिफाइन गर्छ होला, एक्सपिरियन्सेसले डिफाइन गर्छ होला, त्यहाँको अडियन्सले डिफाइन गर्छ होला, अगाडि के सिस्टममा बाँधिएको थियो त्यसले डिफाइन गर्छ होला। धेरै कुराले चाहिँ एउटा सिस्टम त्यो कुकी कटर हुँदैन क्या। सिस्टम भनौँ भनेको एउटा ठाउँ अनुसारले, एउटा कल्चर अनुसारले त्यसको लागि भनेर सिस्टम हुन्छ। नाउ हामीले एउटा सिस्टम एक्सेप्ट गरिसकेका छौँ। यो पोइन्टमा आइसक्दाखेरि यो सिस्टम दुईवटा कुरा हुनसक्छ। एउटा भनेको अहिले पनि चलिरहेको त्यही हो। एउटा भनेको चाहिँ हामीले सर्टन अमाउन्ट अफ इयर्स भइसक्यो नयाँ सिस्टममा आएको, यसलाई वर्क गर्न दिनुपर्छ। नाउ त्यो साँच्चैको ट्रु हो कि होइन, ओर हामी सङ्क कस्ट फ्यालेसीको पछाडि लागिरहेको छौँ कि हामी इन्भेस्ट गरि नै सक्यो, अब राम्रो भए पनि नराम्रो भए पनि यही हो भनेर।